जय बागेश्वरी भन्ने।
पुरै जिल्ला पुरै।
यतापट्टि जानु।
यिनीहरूले पार्ट पार्ट गरेर दियो भने सजिलो भयो।
एकैछिन यहीँ पर्खिनुहोस् है।
कतिवटा डेड बडी ल्याएको?
पुलिस बसिरहेको छ, छिर्न दिँदैन तिमीहरूलाई होइन?
रोशन दाइ कहाँ गयो? रोशन दाइ खोइ, लेन्स लिनु पऱ्यो कि। रोशन दाइ।
चलिहाल्यो।
यो त
फोन गरेर
50 कल गरिसक्यो, उहाँहरूले गर्छु भन्नुहुन्छ, गर्नुहुन्न।
लन्च पछाडि उता दौडेको त्यहाँ हेलिकप्टर यसरी रोक्न लागेको उडाएर हाल्यो, रोक्नै सकेन।
एकचोटि प्लिज भनिदिनु न।
त्यहाँदेखि हामी यहाँ
हेलिकप्टरको हेलिकप्टर
यहाँ त दाइ छिर्नै दिएको छैन, यहाँ त बिहानदेखि हामी त कत्रो लफडा परेर
हरेक प्लेन क्र्यासमा दिएको छ कि।
उठाउनुहुन्छ क्या
होइन, पनि लागेन, उठाउनु होइन, पनि लाग्नु पऱ्यो नि, फ्यामिली नै गुमाएको छ।
उहाँले सबै डिजेबल गर्नुभयो।
सर एकचोटि भनिदिनु पऱ्यो नि, सबै प्लेन क्र्यासमा गएर हामीलाई किन रोकेको हो?
कसरी बाटोमा बसेर खिच्ने हामी?
त्यही त होइन, गरेको सर।
आर्मीले नै गरेको, सबैलाई गरेको,
उहाँहरूले आरसिसीको पनि नम्बर दिइसक्नुभयो, डिपिआरको पनि सबैतिर गर्दा
सबैलाई गरिसकेका छ।
सबैले हुन्छ भन्छ, यो त अति भयो नि सर।
काहीँ पनि भएन सर।
हामी त एउटा बाउन्ड्रीमा बस्ने हो नि त, एकचोटि भनिदिन्छु न प्लिज। के गरेको यस्तो यार?
नलाग्ने फरवर्ड गरिदिरहेको छ।
ए अलि पछाडि पछाडि आउन यार भाइहरू, सब यार हो बिहानदेखि आएर 7 बजीदेखि के गरेको यार? शवहरू सकेसम्म सबै शवहरूलाई पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लिएर जाँदा पहिलो लटको दोस्रो लटको शव लिनको लागि सम्पूर्ण शव वाहनहरू पुनः एयरपोर्टभित्र।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।